नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार सुपर बुलिस तहमा पुगेको छ भन्ने चाहिँ 2931 अङ्कमा पुग्यो। नेप्से 70 अङ्कले बढ्यो। बजार पुँजीकरण चाहिँ अल टाइम हाई 46 खर्ब 53 अर्ब पुग्यो, 43 करोड। दैनिक कारोबार रकम 27 अर्ब 24 करोड रुपियाँ पुग्यो। अब फ्लोट इन्डेक्स चाहिँ 5.76 अङ्कले बढेर 200.72 अङ्कमा पुग्यो। फ्लोटको मार्केट पुँजीकरण चाहिँ 16 खर्ब 23 अर्ब पुग्यो। नेपालको सेयर बजार चाहिँ अब साधारण सेयर किनबेच हुने बजार भनौँ न। संस्थापक सेयर किनबेच भए पनि अर्कै ढङ्गले पहिला ग्राहक खोजेर गएर सूचना निकालेर अनि बल्ल गएर चाहिँ बजारमा किनबेच हुन्छ। त्यस कारण अब यो खास गरेर बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयरको किनबेचमा चाहिँ अब ठुला कम्पनीहरू, धेरै पुँजीकरण भएका कम्पनीहरू तिनी हुन्, तिनीहरूको चाहिँ संस्थापक सेयर खुला रूपमा किनबेच हुँदैन बजारमा। त्यस कारण साधारण सेयर चाहिँ को जुन यो फ्लोट इन्डेक्स छ, त्यस कारणले यो चाहिँ अलि बढी र बजार पुँजीकरण पनि यो चाहिँ अलि बढी विश्वासयोग्य मान्न सकिन्छ। अब उच्च दरले मूल्य बढेका कम्पनीहरू जस्तो एसजेएलआईसीको सेयर मूल्य चाहिँ 607 रुपियाँ पुग्यो, 55 रुपियाँ पुग्यो, बढ्यो। एसजेएलआईसी 607 रुपियाँ सेयर मूल्य, बुक भ्यालु 150 रुपियाँ 83 पैसा, प्रति सेयर आम्दानी 6 रुपियाँ 71 पैसा, चुक्ता पुँजी 4 अर्ब 54 करोड, रिजर्भ 1 अर्ब 64 करोड र रिटर्न अन इक्विटी चाहिँ 5% छ भने यसले चाहिँ गत वर्ष चाहिँ 10% बोनससहित 35% चाहिँ यसले रिटर्न दियो एसजेएलआईसी। अब यो एसजेएलआईसीको म अलिकति चार्ट प्रस्तुत गर्न चाहन्छु। अनिखेरि यो नेप्सेको भयो, अहिले लास्टमा हेरौँ ल एसजेएलआईसी। यसको चाहिँ यो अब यस्तो अप्पर ब्यान्डमा यसरी बसेर डेली चार्टमा यस्तो सुपर बुलिस हुन्छ। यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बसेपछि यो नि सुपर बुलिस पोजिसनमा छ, भोल्युम बढेको छ, आरएसआई 79 एकदम सुपर बुलिस पोजिसन हो। अनि यो एमएसिडीको निलो रेखा यसरी माथि बुलिस छ र हिस्टोग्राम पनि यो ग्रिन छ, बुलिस छ भन्दा डेली चार्टमा यो एसजेएलआईसी सूर्य ज्योति लाइफ इन्सुरेन्स चाहिँ एकदम बुलिस देखिन्छ। विकली चार्टमा हेरौँ, विकली चार्टमा चाहिँ यो लामो अवधिको आएन यसमा, तैपनि यसको यो जुन पहिलाको यसको अल टाइम हाई चाहिँ यहाँबाट यो यसलाई ब्रेकआउट गरेको छ, आएर साइड वेमा रहेर फेरि यसरी माथि गएको छ। यो विकलीमा चाहिँ 1 2 3 4 5 भनौँ 6 7 हप्तामा 6 हप्ता चाहिँ यसरी क्यान्डल यसरी माथि गयो, भोल्युम बढ्यो, आरएसआई 74 विकलीमा पनि हिस्टोग्राम पनि ग्रिन भएर यसले चाहिँ बुलिस देखिन्छ एसजेएलआईसी। अब एसजेएलआईसी पछि अर्को कम्पनीमा जाउँ। अर्को कम्पनी चाहिँ यो एचएलआई चाहिँ यो पनि कस्तो भयो भने यो पछिल्लो हिजो एचएलआई चाहिँ 576 रुपियाँ पुग्यो, 52 रुपियाँले बढ्यो। उच्च दरले सेयर मूल्य बढेको कम्पनी लिएको हुँ मैले यो एनालाइसिसमा। अनि यसको 576 रुपियाँ पुग्यो, यसको बुक भ्यालु 124 रुपियाँ 25 पैसा छ एचएलआईको। अनि प्रति सेयर आम्दानी 7 रुपियाँ 24 पैसा छ, चुक्ता पुँजी 8 अर्ब 2 करोड रुपियाँ छ, रिजर्भमा 1 अर्ब 32 करोड रुपियाँ छ, रिटर्न अन इक्विटी 6% छ। अब यसको चाहिँ हिस्ट्री छैन, यसले डिभिडेन्ड दिएको हिस्ट्री चाहिँ देखिँदैन एचएलआईको। अब एचएलआई कस्तो देखिन्छ चार्टमा हेरौँ। एचएलआई हिमालयन लाइफ इन्सुरेन्स, अब यो यसरी अप्पर ब्यान्डमा बस्छ प्राइस क्यान्डल बसेको एकदमै गजब बुलिस। अब यो हिजो बढेको प्राइस यसरी बढेको, भोल्युम बढेको, आरएसआई 78 पुगेको, एमएसिडी रेखा यस्तो सुपर बुलिस तहमा र यो हिस्टोग्राम पनि ग्रिनमा भनेपछि राम्रो डेली चार्टमा यो राम्रो बुलिस छ। विकली चार्टमा पनि यो बोलिन्जर ब्यान्डको यो लामो अवधिको आएन यसको, त्यो यसो चाहिँ जुन यो पहिलाको प्राइसमै छ ठ्याक्कै रेसिस्टेन्स अघिल्लो प्राइसकै तहमा पुगेको छ, योभन्दा अगाडि पुगेको प्राइसकै तहमा पुगेर बसेको छ, रेसिस्टेन्स तहमा छ यो विकलीमा हेर्दा। भोल्युम बढेको छ, आरएसआई 80 छ, अनि हिस्टोग्राम यस्तो स्ट्रङ बुलिस छ, यो एमएसिडीको रेखा निलो पनि यस्तो बुलिस छ। तर यो टाइमिङ चाहिँ यसको विकली चार्ट चाहिँ पुरा अवधिको भएन एचएलआईको। अब एचएलआई पछि अर्को कम्पनीमा जाउँ, अब जोशी। अब जोशी चाहिँ जेओएसएचआई यसको सर्ट नेम हो, यसलाई अलिकति माथि जेओएसएचआई को चाहिँ 375 रुपियाँ सेयर प्राइस। अब यो जोशीको 375 रुपियाँ पुगेको नि 34 रुपियाँले बढेको छ हिजो भनौँ न, 34 रुपियाँले बढेर 375 रुपियाँ पुगेको छ। अनि यसको बुक भ्यालु चाहिँ 62 रुपियाँ 52 पैसा मात्रै हो। अनि यसको क्वार्टर थ्रीको असी, यो क्वार्टर गत वर्षको आधारमा क्वार्टर थ्रीको आधारमा चाहिँ 3 रुपियाँ 51 पैसाले यसको प्रति सेयर आम्दानी चाहिँ माइनस छ। यसको चुक्ता पुँजी चाहिँ 37 करोड रुपियाँ हो। यसको चाहिँ रिजर्भ चाहिँ 14 करोडले माइनस छ।
अब यसको यो रिटर्न इक्विटी पनि जिरो भयो। अनि यसले दिएको हिस्ट्री, यसले कति दिएको छ डिभिडेन्डहरू भन्दा यो पनि जिरो भयो जिओएसएचआईको। अब जिओएसएचआईको चार्ट हेरौँ। जिओएसएचआई, यो चाहिँ हाइड्रो पावर सेक्टरको, अघि दुईवटा इन्सुरेन्स सेक्टरका लाइफ इन्सुरेन्स। अब यो चाहिँ अब यसको अप्पर ब्यान्डमा यसरी बस्यो, दुईवटा क्यान्डल यसरी बुलिस देखियो। अब यसको रेसिस्टेन्स यहाँनिर छ, भोल्युम पनि बढेको छ, आरएसआई 71 छ, हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। त्यति सुपर बुलिस नभए पनि सामान्य बुलिस देखिन्छ। यो रेखा जुन छ निलो रेखा पनि अलिकति झिनो बुलिस देखिन्छ डेलीमा जिओएसएचआई जोशी हाइड्रो पावर। त्यसपछि यो चाहिँ केही हप्ता अगाडि यहाँ पुगेर यो भनौँ 410तिर पुगेर तल आएर फेरि त्यहीँ पुगेको त छैन, तर त्यहाँ जान खोज्दैछ। यो बोलिन्जर ब्यान्ड अप्पर ब्यान्डलाई छोएर बस्यो। विकलीमा पनि भोल्युम चाहिँ यो 3 हप्तादेखि अलिकति घटेको छ, तर यसको भोल्युम ब्रेकआउट भएको यानि औसतमा यसको भोल्युम हाई नै छ, 67 छ आरएसआई, एकदम राम्रो बुलिस पोजिसनमा छ। तर एमएसिडीको रेखा भर्खर क्रस भयो, निलो रेखा क्रस भएर अलिकति माथितिर देखियो, झिनो बुलिस देखायो र हिस्टोग्राम पनि ग्रिन भएर झिनो बुलिस जिओएसएचआईले देखाएको छ। अब यसको जिओएसएचआई पछि अर्को आरएचपिएलको चाहिँ 501 रुपियाँ पुग्यो। यो चाहिँ 45 रुपियाँले मूल्य हिजो बढेर 501 रुपियाँ पुगेको हो। यसको 94 रुपियाँ 67 पैसा यसको बुक भ्यालु छ। यसको प्रति सेयर आम्दानी चाहिँ 53 पैसाले माइनस छ, यो क्वार्टर 3 लास्ट इयरको हो। अनि चुक्ता पुँजी 6 अर्ब 84 करोड छ। अनि यसको रिजर्भ चाहिँ 36 करोडले माइनस छ। अब यसको रिटर्न इक्विटी 0 छ। अब यसले हिस्ट्री, यसको डिभिडेन्ड हिस्ट्री 0 छ। यसले 3 वर्षको हामीले हेर्दा कुनै देखिँदैन आरएचपिएलको। अब आरएचपिएलको चार्ट हेरौँ। आरएचपिएल यसरी यो यसको डेलीमा हेर्दा यस्तो राम्रो बुलिस छ ल, अप्पर ब्यान्डमा यसरी बस्छ आरएचपिएल। रसुवागढी हाइड्रो पावर कम्पनी भनौँ न 501 रुपियाँ पुग्दाखेरि पनि यसको प्राइस चाहिँ अहिले आरएचपिएल 501 रुपियाँ पुगेको। अब यहाँदेखि कस्तो भने कस्तो राम्रोसँग बढेको छ यो। अनि भोल्युम पनि यसरी यहाँबाट ब्रेकआउट प्राइस माथि जानु, ब्रेकआउट भोल्युम बढेर सपोर्ट गरेको छ बढ्दो प्राइसलाई। 81 छ आरएसआई, राम्रो बुलिस छ। अनि यो एमएसिडीको रेखा स्ट्रङ बुलिस छ, हिस्टोग्राम पनि स्ट्रङ बुलिस छ, ग्रिन। डेलीमा यो स्ट्रङ आरएचपिएल स्ट्रङ बुलिस छ। विकलीमा चाहिँ यसको विकलीमा पनि यसको यसले यो रेसिस्टेन्समा ब्रेकआउट गरिसक्यो। अब यसको अर्को रेसिस्टेन्स चाहिँ यहाँनिर 500 भनौँ न 63 600 यो लेभलमा छ। यसको चाहिँ 613देखि 521देखि अर्को रेसिस्टेन्स सुरु हुन्छ। यसको 501मा छ अहिले यसको प्राइस। अब यस्तो राम्रो बुलिस छ, क्यान्डलले हेरेर हेर्न सकिन्छ। आरएसआई 87 भोल्युम बढ्यो। अनि यो एमएसिडी रेखा हिस्टोग्राम विकलीमा पनि यो बुलिस छ आरएचपिएल। अब तर अब यसको डाटाहरू हामीले अघि हेऱ्यौँ, डाटा पनि हेर्नुपर्ने हुन्छ। अब यो प्राइस अब हुन त ट्रेडिङ गर्नेहरूले यो अरू केही पनि हेर्दैन, चार्ट मात्रै हेरेर छिटो किन्छ, घट्न थाले बेच्छ, बढ्न थाले किनिरहन्छ, थपिरहन्छ, त्यही नै हो ट्रेड, सर्ट टर्म ट्रेड गर्नेहरूले। अब एसजिएचसीको चाहिँ 482 रुपियाँ, यो पछिल्लो दिनमा 44 रुपियाँले बढेर 482 रुपियाँ पुगेको। यसको 20 पैसाको मैले 481 रुपियाँ 80 पैसालाई मैले 482 बनाइदिएको छु। यो चाहिँ अब यसको बुक भ्यालु चाहिँ 77 रुपियाँ 41 पैसा। अब यसको प्रति सेयर आम्दानी चाहिँ 11 रुपियाँ 46 पैसाले माइनस छ क्वार्टर 3 लास्ट इयरको। चुक्ता पुँजी 1 अर्ब 59 करोड छ अनि रिजर्भमा 36 करोड छ। अब यसको रिटर्न इक्विटी 0 र अब डिभिडेन्ड हिस्ट्री पनि 0 छ एसजिएचसीको। एसजिएचसीको हेरौँ अब एसजिएचसी श्वेतगङ्गा हाइड्रो पावर, यो पनि हाइड्रो पावरकै हो। अब यसको चाहिँ अप्पर ब्यान्डमा यसरी बस्यो, अप्पर ब्यान्डमा बस्ने बित्तिकै बुलिस भयो, भोल्युम बढले सपोर्ट गर्यो बढेर आरएसआई 70, एमएसिडीको रेखा बुलिस, हिस्टोग्राम पनि ग्रिनमा छ, बुलिस छ, डेली चार्टमा यो बुलिस छ। अनि श्वेतगङ्गा विकली चार्टमा पनि यो अल टाइम हाई नै छ। यो चाहिँ ब्रेकआउट गरिसक्यो यहाँबाट। यसले चाहिँ यहाँ 2 दिन यसरी बस्यो, 2 हप्ता यसरी बस्यो यो पहिलाको रेसिस्टेन्स तहमा, अनि फेरि माथितिर गयो भन्दा ब्रेकआउट गर्यो यसले। एसजिएचसी भोल्युम बढेको छ पछिल्लो दिनमा, अलिकति पछिल्लो विकमा पनि अलिकति बढेको छ। अघिल्लाई यस्तो दुई विक जस्तो छैन, तर आरएसआई 84, 76, 85 छ, हिस्टोग्राम ग्रिन छ, अनि यो एमएसिडीको रेखा ब्लू पनि बुलिस छ विकलीमा पनि। अब लामो अवधिको चार्ट चाहिँ छैन विकलीमा। एसजिएचसी डेली विकली दुवैमा बुलिस देखिन्छ। अब यसपछि हामीले चाहिँ अब नेप्सेको चार्टमा जाउँ। नेप्से चाहिँ कुन रूपमा बुलिस छ त भनेर हामीले हेर्दाखेरि डेली चार्टमा हेर्दा नि अप्पर ब्यान्डमा अलिकति नछोएको राम्रो बुलिस तहमा छ। अब अहिले नेप्सेको तह भनेको 2931 हो, 70 अङ्कले बढेको हिजो भनेपछि अब यो भनौँ न हुन चाहिँ अब विकलीमा हेर्दाखेरि चाहिँ फेरि आरएसआई 78 89 भनेपछि छ। अनि अब कारोबार रकम जब बढ्दै गइरहेसम्म चाहिँ बजार मार्केट बढ्छ भन्ने कुरा लाई समर्थन गरेको हुन्छ। यो भोल्युमले चाहिँ कारोबार रकम चाहिँ बढ्दै गएको छ। अब यो आरएसआई 78, एमएसिडीको रेखा यस्तो बुलिस, हिस्टोग्राम पनि ग्रिनमा टर्न हुँदाखेरि डेली चार्टमा यो बुलिस छ। अब यसको विकलीमा हेर्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर ठ्याक्कै यो 2953 मान्ने हो भने पनि अथवा 2931मा छ अहिले। यो नजिक रेसिस्टेन्स नजिक छ, एउटा रेसिस्टेन्स यो छ र 3200को रेसिस्टेन्स अर्को छ। यो दुईटा पार गरेपछि चाहिँ अझ के भनिन्छ भने ब्रेकआउट भनिन्छ। अब यो दुईटा ब्रेकआउट गऱ्यो भने चाहिँ अनि बल्ल चाहिँ मार्केट चाहिँ ब्रेकआउट भएको हुन्छ र त्यसपछि चाहिँ अनि अझ वृद्धि हुने। अब मार्केटको बारेमा ठ्याक्कै यसो त भन्न सक्दैन, तर जसरी अब यो रेसिस्टेन्स ब्रेकआउट गर्नु पऱ्यो अनि यो रेसिस्टेन्स 3200को रेसिस्टेन्स ब्रेकआउट गरेपछि चाहिँ मार्केट अझ माथि जान्छ भनिन्छ। ब्रेकआउट गरेपछि अब केही समय रेस्ट गर्न नि सक्छ, त्यो त भन्न सकिँदैन। मार्केट अब कुनै कारणले फेरि फेरि फर्कन नि सक्छ, मार्केटको बारेमा त ठ्याक्कै भन्न सकिँदैन। तर यो अब टेक्निकल एनालाइसिस गर्दाखेरिको एउटा चाहिँ ब्रेकआउटको एउटा नियम भनौँ न, चाहिँ त्यसरी भनिन्छ। प्राइस चाहिँ जब त्यो एउटा पहिलाको हाईलाई ब्रेकआउट गर्छ भने त्योभन्दा झन् माथि जाने, अब केही समय अलिकति आराम गरेर फेरि जाने नि हुनसक्छ, अथवा योभन्दा माथि गएर अनि यहाँ फेरि 3200मा लाएर सपोर्ट बनाएर फेरि माथि जाने नि हुनसक्छ, अथवा गई अहिले जसरी 2000बाट गएको गई 2931 पुग्यो। अब यो यति छिटो जाला भनेर कसैले अनुमानै गरेको थिएन नि। अब यो रेसिस्टेन्स ब्रेकआउट गरिसकेपछि त अब सबै माहौलहरू पोजिटिभ भए। अब यो रेसिस्टेन्स ब्रेकआउट गरेपछि अब भनौँ न यो 2200देखि 2300सम्म को जुन त्यो एरिया थियो 1800देखि 2250 को एरियामा घुमिराखेको चाहिँ अब त्यो एरिया ब्रेकआउट गरेर 2931 पुग्यो भने चाहिँ अब यो एरिया अहिले 2931 भने 2950को एउटा 3000को नेप्सेको एउटा लाइन र 3200को एउटा लाइन, यो दुईवटा रेसिस्टेन्स पार गऱ्यो भने मार्केट अझै माथि जान्छ भन्ने एउटा टेक्निकल एनालाइसिसमा चाहिँ त्यस्तो अनुमान गरिन्छ। अब यसरी हेर्दाखेरि यो डेली विकली सबैमा आरएसआई अब विकलीमा नि 84, अब डेलीमा पनि आरएसआई नेप्सेको 78 होइन। अब यसरी डेलीमा त यस्तो चार्ट बनाएर अप्पर ब्यान्ड नजिकै बसेको, अब भोल्युम बढिरहेको, कारोबार रकम बढिरहेको भन्दाखेरि अब एउटा आधार के हुन्छ भने यो टेक्निकल एनालाइसिसको मूल आधार चाहिँ यो कारोबार रकम भोल्युम हुन्छ। अब यो भोल्युम चाहिँ बढिरहेसम्म मार्केट चाहिँ लाई बढ्ने र अनि भोल्युम पनि बढ्ने हुँदाखेरि चाहिँ त्यो मार्केट चाहिँ बुलिसलाई त्यसले सपोर्ट गरेको हुन्छ भोल्युमले। अब 78 आरएसआई अब यो सबै हिसाबले नेप्से राम्रो बुलिस पोजिसनमा देखिन्छ। अब यो सँगै अब एउटा चाहिँ अब बुलिस मार्केटमा गर्ने के हो त? बुलिस मार्केटमा धेरै एङ्गलका कुराहरू आउँछन्, अब रुमरहरू फैलिन्छन्। अब बुलिस मार्केटमा चाहिँ एउटा भनौँ न अलि ठिकै खालको त्यति नराम्रो गएको गुज्रेको कम्पनी फन्डामेन्टल्ली चाहिँ खत्तमै कम्पनीहरू चाहिँ मूल्य बढ्यो भनेर त्यो चाहिँ होल्ड गर्न अलि रिस्क बढी हुन्छ। अब फन्डामेन्टल्ली चाहिँ ठिक भएको कम्पनी जसको चाहिँ प्राइस चाहिँ बढिरहेको छ त्यो कम्पनीहरू नै मा बस्नुपर्ने हुन्छ। र अनिखेरि अब बुलिस मार्केटको के हो भने जबसम्म हाई हाई बनाउँदै जान्छ, जबसम्म हाई हाई बनाउँदै गइरहेको हुन्छ त्यो बेलासम्म चाहिँ त्यो नाफा बुक गर्न हतारिने होइन, तपाईँको होल्ड गर्ने र बाई गर्ने हो। अनि जब अब यो एउटा लेभलमा पुगेपछि अब थाहा मार्केटले सङ्केत गर्छ, मार्केटले सङ्केत गरिसकेपछि आफ्नो प्रफिटको टार्गेट पुगेको छ भने त्यो प्रफिट बुक गर्ने हो। अब भनौँ अब किनेर मात्रै नि भएन, सेयरबाट चाहिँ प्रफिट बुक गर्ने जानुपर्ने हुन्छ। अनिखेरि अब भनेको मतलब अब धेरै लोभ गर्ने नि हुँदैन, यो डर र लोभको एकदमै संयोजन गर्न सेयर बजारमा एकदम कठिन कुरा हो। अब यसमा जसले कठिन यो चाहिँ संयोजन गर्न सक्छ त्यसले चाहिँ कमाउँछ नै सेयर बजारमा। अझ नेपालको बजार वान वे भएर हो अहिलेसम्म। वान वे बजारको फाइदा पनि छ, बेफाइदा मात्रै छैन। अब बजार वान वे भएपछि त त्यहाँ मूल्य घटेर त कसैले कमाउँदैन, त्यस कारण मूल्य घट्नेतिर चाहिँ जाने मान्छेहरू चाहिँ त्यो घाटा कम गर्नको लागि मात्रै जाने हो, नत्र त वान वे बजारमा त मासतिर मूल्य माथि माथि गए मात्रै कमाउने हो। अब अन्तर्राष्ट्रिय बजारमा चाहिँ के हुन्छ भने बजार जति बुलिस भए पनि त्यही दिनमा त्यही छिनमा पनि 2-4 डलर 200-400 डलर चाहिँ कमाइहाल्नको लागि एकैछिनको लागि पनि सर्ट सेलमा जान्छ र घट्नेतिर जान्छ। बजार एकदमै बुलिस भइराखेको बेलामा पनि सर्ट सेलहरू हुन्छ। अनि त्यस कारण अब नेपालको बजारमा त्यो छैन। त्यस कारण मूल्य बढेर मात्रै कमाउने बजारमा बाई होल्ड अनि प्राइस माथि जान्छ अनि किन्ने हो। अब जति भनौँ न, अब अहिले किनेको छ 500मा किनेको छ कुनै सेयर भनेदेखि त्यो अब 600 700 आफ्नो प्राइसको टार्गेट कति हो होइन, त्यो अब त्यो पुरा गरेपछि प्रफिट बुक गर्ने अनि फेरि माथि जान्छ भने फेरि किन्ने। तर अब हतारिएर थोरै नै हुन्छ नि हुन्छ, अब मार्केट एकदमै बुलिस छ तर एकदमै थोरै प्रफिट बुक गर्न हतारिने। अब घाटा बुक, अब अर्को चाहिँ धेरैजनाको के पनि देखिन्छ, घाटा बुक गर्न चाहिँ नहतारिने अनि नाफा बुक गर्न चाहिँ हतारिहाल्ने। भनेपछि नाफालाई चाहिँ बढ्न देऊ, के भनिन्छ भने घाटालाई चाहिँ कम गर। अब त अब तपाईँको जुन नाफा अब घट्न थाल्यो भनेदेखि तपाईँ त्यो एक्जिट हुनु ठिकै हुन्छ होला। तर जब तपाईँको अब एक दिन घटेर एक दिन अलिकति बजारले आराम गरिरहेकोलाई घट्नु भनिँदैन। बुलिस ट्रेन्डमा गएपछि चाहिँ हाई हाई भनौँ न, यस्तो माथि गयो अलिकति तल आयो फेरि माथि गयो, अलिकति तल आयो फेरि माथि गयो, यसरी चाहिँ बजार माथि गइरहेको हुन्छ। र त्यो बेला चाहिँ बुक गर्न हतारिने होइन, बुल मार्केटमा प्रफिट बुक गर्न हतारिने होइन। अनि घाटा कम गर्ने, नाफा बढाउँदै जाने, नाफा बढ्नको लागि छोडिदिने, त्यसमा नहतारिने। र अहिले जुन बजारमा देखिएको छ, मैले यो पाँचवटा कम्पनीहरू कुन रहेछन् त, हामीले यसरी गर्दाखेरि इन्भेस्टरलाई एउटा सहयोग पनि पुग्छ एकदमै। अब यिनीहरूको रिटर्न इक्विटी सबै फन्डामेन्टलहरू राम्रो भएको कम्पनीको भाउ एकदमै यो उच्च दरले बढिराखेको हो कि या त यो एउटा बुलिस मार्केटको एउटा हुइम हो भन्ने कुरा पत्ता लगाउन पनि सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो एकदम उच्च दरले बढेका कम्पनीहरूको प्राइस चार्ट र यो अलिकति छोटो भए पनि फन्डामेन्टल कुराहरू राखेर मैले यो भिडियो बनाएको हुँ। अब तपाईँहरूको चाहिँ सुझाव सल्लाह पाऊँ। र अनि बुलिस मार्केटमा नाफा बुक गर्न हतारिने होइन। तपाईँ बुलिस मार्केटमा पनि तपाईँको प्रफिट भइसक्यो, प्रफिट अथवा घाटा तपाईँको सबै स्टक बढ्ने हुँदैन। बुलिस मार्केटमा पनि तपाईँले चाहिँ अब बढिरहेको स्टकमै प्रवेश गर्नुहुन्छ। बढिरहेको भन्नाले त्यो एकदम फन्डामेन्टली कमजोर भएको सेयरको किनबेच गर्ने गाह्रो हुने बजारमा त्यस्तो कम्पनीहरूमा पनि इन्ट्री नगर्नु होला। तपाईँको सेयरको बजारमा पनि सेयर सजिलै किन्न पाइने, सजिलै बेच्न सकिने, मूल्यको हिसाबले पनि धेरै फरक नपर्ने किनबेच गर्दाखेरि त्यस्तो सेयर अनिखेर बढिरहेको सेयरमा इन्ट्री गर्ने हो बुलिस सेयरमा, र अनि त्यो होल्ड गर्ने र बाई गर्ने हो। अब जब अब तपाईँको प्रफिट राम्रो भइसकेको छ र अब तपाईँको प्रफिट घट्न थाल्यो अथवा घाटा बढ्न थाल्यो अथवा प्रफिट घट्न थाल्यो भने अनि त्यो बेलामा चाहिँ प्रफिट बुक गर्ने हो, नत्र प्रफिट बुक गर्न चाहिँ हतारिनु हुँदैन बुलिस मार्केटमा। अब अहिले मार्केट बुलिस देखिएको छ भन्नुको अर्थ सधैँ बुलिस भइरहेको छ भन्ने पनि होइन फेरि, अब त्यो पनि बिस्तारै। अब अहिले रेसिस्टेन्स त छ जुन 3200 को स्ट्रङ रेसिस्टेन्स पहिलाको अल टाइम हाई हो। अब यो 3200 पार गर्यो भने अझ मार्केटकोमा चाहिँ टेक्निकल्ली अझ माथि जान्छ भन्ने अनुमान गर्न सकिन्छ, तर अहिलेसम्म त्यो पार गरेको चाहिँ छैन। तर अहिलेको जुन ट्रेन्ड देखिन्छ स्ट्रङ ट्रेन्ड, त्यो ट्रेन्डले चाहिँ अब निकट भविष्यमै त्यो 3200 पार गर्छ कि ब्रेकआउट गर्छ कि भन्ने पनि अनुमान गर्न सकिन्छ। तर यसको अर्थ मैले यो भिडियो बनाएको कुनै पनि सेयर चाहिँ किन्नुहोस्, बेच्नुहोस् अथवा मूल्य घटोस् बढोस् भनेर प्रभावित गर्नको लागि यो भिडियो बनाइएको होइन। मैले चाहिँ यो भिडियो बनाएको एउटा एजुकेसनल प्रयोजनको लागि, जस्तो भनौँ न, मैले केही उच्च दरले प्राइस बढेका 5 कम्पनीको यहाँ चार्ट फन्डामेन्टल कुराहरू राखेँ, अनि अरू चाहिँ बजारको अलिकति कुरा गरेँ र अलिकति बजार बुलिस मार्केटमा के गर्ने भन्ने अलिकति धारणा पनि मैले राखेँ। यो चाहिँ एजुकेसनल प्रयोजनको लागि बनाइएको भिडियो हो र तपाईँहरूले यही रूपमा लिइदिनु होला। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँको सुझाव टिप्पणीहरू लेख्नुहोला। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। ह्याप्पी इन्भेस्टिङ। नमस्ते।